अनि प्रदीप हरायो कि बोर हुने क्या, फेरि प्रदीप आयो कि इन्जोय हुने क्या, त्यो चिज एकदम राम्रो।
नायिका पूजा शर्मा र नायक प्रदीप खड्काको सम्बन्ध फिल्म प्रेमगीतमा काम गरेपछि पानी बाराबारको अवस्थामा आयो। यसपछि यी दुईले एकसाथ फिल्ममा काम गरेका छैनन्। तर निर्देशक सुदर्शन थापाले निर्देशन गर्न लागेको एक लभ स्टोरी फिल्ममा पूजा र प्रदीपले काम गर्न लागेको चर्चा छ। निर्देशक थापाले प्रदीपको नाम सार्वजनिक गरे पनि पूजासँग सहकार्य हुन लागेको हो या होइन भन्ने विषयमा केही पनि बोलेका छैनन्। तर फिल्म पुजार सार्की हेरेपछि भने नायिका पूजा शर्माले प्रदीप खड्काको खुलेरै तारिफ गरिन्। उसो त यो फिल्मबाट प्रदीपले निकै राम्रो तारिफ पनि पाइरहेका छन्। पूजाले प्रदीपको काम देखेर आफू छक्क परेको र कुनै दृश्यमा त आफूले काम गर्न पाएको भए पनि हुने भन्ने खालको महसुस भएको उल्लेख गरेकी छन्। तर यति भन्दै गर्दा उनले प्रदीप पर्दामा नदेखिँदा बोर भएको अभिव्यक्ति दिइन्। यो अभिव्यक्तिपछि भने नायक आर्यन सिग्देल र पल शाहका फ्यान उनीसँग असन्तुष्ट देखिएका छन्, किनकि प्रदीप पर्दामा नआउँदा बोरिङ हुने अभिव्यक्तिले अरू कलाकारको कामलाई भने पूजाले बेवास्ता गरेको देखिन्छ। उसो त पूजाको बोली चिप्लिएको पहिलो पटक होइन, उनको बोली बारम्बार चिप्लिने गर्दछ। यसपटक प्रदीपको तारिफ गर्दै गर्दा उनले अरू कलाकार पर्दामा आउँदा दिक्क लागेको अभिव्यक्ति दिएकी छन्। पूजाको बोली चिप्लियो या जानी जानी उनले यस्तो बोलिन्, यो उनले नै जान्ने कुरा भयो। दर्शकवृन्द, हजुरहरूलाई कस्तो लाग्छ? पूजाले यसो जानेरै बोलिन् अथवा बोल्दा बोल्दै उनको जिब्रो चिप्लिएको हो? तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।